पनि मैदानमा उत्रिसकेको छ अरे। भित्ने रहेछ नि त। आमा, जाने जाने नगरे तेरो मान्छे। त्यो रोप्दै आइसक्यौँ। अब यस्तो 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 गर्दै यस्तो यस्तो हुँदै यस्तो यस्तो माथि जाने। उही खालागारामा रोपाए धमाधम फुच्चीहरू। दुईजना त खाजा खान जाने इनर्जी पो छैन। यसलाई भनेको मान्दै मानेन। हल गोरु थियो, एउटा हलले चाहिँ बाजे जोतेको, एउटाले चाहिँ दादे लगाएको।
बरु मलाई बोयफ्रेन्डको याद आउँदैन, यतिखेर जाडोको याद।
राम्रो सपनाले गाउँदै थियो।
ए जम्पिङ is
sorry. मार कुदौँ भाइ कुद।
भाइ तिम्रो
ए काका। के गर्नु त, बिउ छैन, बिउ नभएको उपलक्ष्यमा त यसो के भन्छ उयो मौकाको फाइदा उठाउनु पऱ्यो नि। भिडियो तरुनीहरू छँदैछ, राम्री छ, राम्रै देख्छ। यसरी रोपिन्छ होइन, के गर्नु, धानको भात खानै पर्यो जिन्दगीमा। 5 रुपियाँ आमामा चाहिँ 5 रुपियाँ छ नि।
एकदम क्युट देखिरहेछ तपाईँ भन्दा।
सकियो अनि डान्स गर्दैछ अरे, आफूलाई कसले भन्नु अनि भइहाल्यो। हिँड्नु न हिँड्नु हिँड्नु न हिँड्नु। सबैजनाको धान रोपियो होइन, हाम्रो धान रोप्नु पर्ने ठाउँमा चाहिँ यस्तो सुक्खा खोला हो नि त। यी पुल खै पानी छैन, पुल तर्नलाई पानी। Hello guys, welcome back to my YouTube channel. So आज पनि म फेरि धान रोप्नको लागि जाँदैछु होइन, टुङटुङ पारामा। यहाँ मेरो मम्मी र बुनु जाँदैछ। अनि अस्ति पनि धान रोपेको थियो होइन, त्यो भ्लगमा भन्दा आजको भ्लगमा चाहिँ अलिकति ठुलो रोपाइ हुन्छ, अस्तिकोमा सानो रोपाइ थियो। अनि सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला नि, जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि अब तपाईँहरूको खबर ठिकै छ होला, मेरो त यस्तै सुन है, म त उकाली ओह्राली गर्नुपर्छ होइन, then घाँस काट्नुपर्छ, घरि धान रोप्ने, घरि कोदो रोप्ने, घरि आली काट्ने, यस्तो यस्तै भइरहेछ नि। आज पनि हामी रोपाइँमा जाँदैछौँ। आज अलिक ठुलो रोपाइ हुन्छ भनेर हल्का भ्लग बनाइदिउँ न त भनेर म जाँदैछु। अब तपाईँहरूलाई थाहा छँदैछ गाउँघरमा कतिको उकाली ओह्राली गर्नुपर्छ नि, कति बिजी भइन्छ भनेर होइन। बिजी नै छु, त्यही पनि म एउटा भिडियो चाहिँ लिएर आउँछु भनेर। त्यहाँको दुईजना तरुनीहरूले त मलाई छोड्नु भएर। अनि तपाईँहरूलाई थाहा छ नि हाम्रो गाउँमा यति राम्रो भ्यू देखिन्छ भनेर। ओ my God, हेर्नु सक्नुहुन्छ होइन, पहाडी जस्तो राम्रो छ। के भयो मम्मीलाई? अनि मेरो लुगा त माथि भयो। ल हामी चाहिँ आइपुग्यौँ है मेन रोपारीहरू। ऊ तल जानुपर्ने। आ दादे लाउने रहेछ, मजा आउँछ मलाई यस्तो चाहिँ। तर के भन्छ, मेला बनेकै रहेन रहेछ। अनि हामी चाहिँ यहाँ आइसक्यौँ। अनि यहाँको देख्नु सक्नुहुन्छ यताको भ्यू यति राम्रो होइन। यो माथितिर चाहिँ रोपाइ भएछ। के हौ अब के गर्नु त, अर्काको ड्रममा राखेर छ्या। अनि यहाँदेखि उँधो चाहिँ होइन यस्तो राम्रो सिन छ, तपाईँहरूलाई थाहा छ नि। अस्ति मनिषा यहाँनिरै आली काट्न आएको हो। अनि आज रोपाइ पनि म यहीँ ल ए गाइस, रोपाइ सुरु भइसक्यो, छिटो फेउडा है, अल्छी नमाने। खोइ ताबी देखा तेरो अहिले नरोपी। लु अब चाहिँ दादे कान्छ, गुड गुड लगाऊ लगाऊ बाबु लगाऊ, दियोस् भाइ। ओ my God, लु कुदाउनु कुदाउनु काका। मलाई यो कुदाएको चाहिँ कस्तो मनपर्छ क्या, कुद्दै पो कुदेन त। ल है हाम्रोतिर रोपाइ सुरु भयो, बल्ल रोपाइ सुरु भयो जस्तो लाग्यो है गाइज। Let's go. अब चाहिँ मनिषा पनि मैदानमा उत्रिसकेको छ अरे के। उफ, यस्तो अप्ठ्यारो बाटो छ र त दिमाग ह्याङ हुन्छ त मेरो। ऐच सुरुवाल त सबै आज त स्वाहा हुने भयो, स्वाहा। ओहो चिप्ली लड्यो भने त के हुन्छ यहाँ। ओहो ओहो ओ यो काकाले त आज त नि रोपाइलाई त भित्ने रहेछ नि त। आमा चिप्ली लड्यो आउने बित्तिकै। ओ my God, कडा कडा, गुड गुड काका। सुदीपको याद आयो नि भन्नु अरे क्या अब।
ओहो, डल्ला चाहिँ फुटाइहालौँ है। हुने न त फुटाम। के साह्रो यो हिलोमा हिँड्नै सकिँदैन हौ गाइज। जाने जाने नगरे तेरो मान्छे अहिले तेरो छोरै नफाले, म यहाँ जोगिरहेको छु नि फेरि। बिउ चाहिँ हो रहेछ है। खै दुईजना रोपारीहरू त परे। ममा रेजिका खोइ घरदेखि आयो? ए तिमी पनि आउनु थिएछौ त। ए के बाटो त हौ। लु गाइस let's go, म पनि रोप्छु अब चाहिँ। यहाँदेखि माथिसम्म रोप्नु परेछ। Let's see guys. Guys होइन, हामी चाहिँ यहाँदेखि उँधोदेखि यति धेरै रोप्दै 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 आइसक्यौँ। अब यस्तो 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 गर्दै यस्तो यस्तो हुँदै यस्तो यस्तो माथि जाने। अझ चाहिँ अलिकति कम रोपारी भएछ, बौसे धेरै भएछ, बौसेहरू माथि पुगिसक्यो, रोपारी कम भयो क्या हाम्रो, रोपारी कम भयो। अनि म यहाँ छु, अब म यहाँ रोप्छु। मैले तल गएर छोडेर आएँ क्या पानी खानलाई। Let's go guys. हामी चाहिँ यो तल तलदेखि यहाँसम्म रोप्दै आइसक्यौँ होइन। भाइहरू अलि लाउँदैछ। रोपाइ यता पनि छ यता पनि छ, बिचमा परियो, टोइलेट जाँदा चाहिँ गाह्रो हुन्छ होइन। पानी रेजिका लिनु गएको छ है। गुटुङ टुङ रोपाइ हुँदैछ है। लु सक्ने सक्ने सम्भावना है, सकिन्छ है छिटै। अब मलाई त बिउ दिनु त मजा लाग्छ, नरिसाउनु है फेरि कसम मलाई। लु पक्र पक्र साइली। तिमीहरूलाई बिउ पनि दिनुपर्ने अनि के भन्छ नि, भित्ता पनि रिसाउँछ हौ। लिन आऊ त्यसो भए। लु देखिस्, अहिले अचम्मै हुन्छ अनि बिउ फाल्दाखेरि भिज्दैन। अझै चाहियो, अझै चाहियो भने भन है। यिनीहरू म चाहिँ रोप्छु। यहाँ बिउ फालिदिनु छ, गाली नि खानु छ। ल है गाइज, उही खालागारामा रोपाए धमाधम। फुच्चीहरू छ अरे क्या, फुच्चीहरू छ, फुच्चीहरू छ, फुच्चीहरू छ। यता चाहिँ काकी हुनुहुन्छ, यता सबै फुच्चीहरू हो।
धन्न क्यामेरामा परेछ।
जाडको याद आयो, हामी दुईजना त खाजा खान जाने इनर्जी पो छैन अब।
जाडको याद आयो। छाकेर ल्याउनु थियो नि।
यसलाई भनेको मान्दै मानेन।
मलाई थाहा नै थिएन त।
आज हामी चाहिँ क्रिस्चियनको खेतालामा छौँ नि त, अनि जाँड खानु पाइँदैन। ल है, हामी चाहिँ खाजा खानु गएको गाइस। आऊ, हाम्रो चाहिँ सुरुमा हाम्रो चाहिँ आज दुई हल गोरु थियो, एउटा हलले चाहिँ बाजे जोतेको, एउटाले चाहिँ दादे लगाएको। त अब अरूले चाहिँ खाइसक्यो क्या, बौसीहरूले। यो गोरु जोत्नेले हाम्रो पालो होइन क्या, गइँदैछ। यो हिलोमा हिँड्दाखेरि त म त पुग्दै पुग्दिनँ रहेछ बिजोग।
आकाश चाहिँ उखो देखियो, आकाश चाहिँ रङ। क्यामराम्यान त यस्तै हुनुपर्छ त, घरिघरि आफू पनि देखिने।
ए यो त अगाडि
हिलोमा चाहिँ यसरी हिँड्नुपर्छ है। हाम्रो दिदी जाँड 3 बड्का खाएर हिँडेको जस्तै हिँड्नुहुन्छ।
त्यो यहाँ सुन्नी नपर्को बेला झन्
याद आउँछ नि, के गर्नु। बरु मलाई बोयफ्रेन्डको याद आउँदैन, यतिखेर जाँडको याद आउँछ।
कुरा त सही गर्छ यार यसले।
अयो
बोयफ्रेन्ड के गर्नु, त्यसले जाँड दिन्छ।
त्यही त कति अच्छा।
वा कति राम्रो ससुराली गाउँ देख्यो।
ए
ए ससुराली गाउँ,
ससुराली गाउँ भेना रिसाउँछ है मोरो।
मेरो ससुराली गाउँ हुन नसकेको पहिले।
यो चाहिँ हाम्रो खाजा खाने ठाउँ है गाइज। अरे क्या ल,
यहाँ म उफ्रिन्छु भिडियो पार्दै। जम्पिङ
जम्पिङ is यही हो उब्रेको
झन् त लडिन भन्न।
लाठी लौ।
हात धुनु तिमीहरू धोएर आऊ है, म त धुँदिनँ, यत्तिकै जान्छु।
पानी पनि मुतेको जस्तो।
पानी यो के बित्थामा छ, यिनीहरू त मुखै धोएछ। उही यहाँ पनि रहेछ। लु है देऊ है छिटो छिटो अरे। अब चाहिँ के राम्रो त नि सेउलाको ठेउला।
ए माथि पखाली झार्नु नि त खुट्टा चाहिँ।
किन पखाल्नु, त्यो पानी छैन अनि कहाँ जानु पखाल्नु। रेजिका खाजा पस्किँदैछ बिचरी। म त साँच्चै हात खुट्टा पखाले, नभए त म बारिदिन्थेँ।
नपोखाल्नु पर्यो। खाजा खाने ठाउँ चाहिँ के सलबलाइन्छ चाहिँ त घरि यता घरि उता। खाजा खाँदै हामी चाहिँ मम्मी जाडको याद आएर होला कसै कसैलाई बिचरा। अँ दिउ दिउ यहाँ पुग्लुकै ढली गयो मेरो।
सेतो खाने मान्छेको गिलासमा आज हेर त, ए गिलास अरे मगमा।
रातो रुनु आइरहेछ नि, रुनु गाह्रो छ। फिलिङ्गेको अचार खाँदा त बिहे खाएको जस्तो पो याद आइरहेछ। कसले बिहे खुवाउने हौ? खुवाउन हौ मलाई त, खुवा ल।
हस्, ज्वाइँ खोजिदिने काम तपाईँको।
ल मेरो बहिनी हेरिराख्नु जुवाई चाहियो। यसरी फिलिङ्गेको अचार र मासु खाने हो।
म त खुवाउँदिनँ त फिलिङ्गीको अचार।
रातोको ठाउँमा सेतो।
फिलिङ्गी छर्नु छोडेको कति वर्ष भइसक्यो।
बिहे गर्न म ल्याइदिइहाल्छु।
त्यसो त तपाईँले गर्दा भइगयो त, अलिक जेठो पनि हो।
भेनाहरू छैन ए।
भेनाहरू पनि कति बिजी हो, एउटा दिदी पनि लानु नसक्ने।
लु जाम है, जाम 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 रोपारीहरू जाम है। खाजा खाएपछि त महा अल्छी लाग्छ र मलाई रिस उठेको त अरे के। इनर्जी भन्ने कुरै छैन। मेरो यत्रो ढेप्पा बनाइहालेछ नि। मेलो धेर भयो बाउसेहरू बिसाऊ है। कस्तो मेरो बुढी पो यता आइगयो यति ठुलो। अचु अब थाल दिने हो गुटुङ। आऊ है केटी हो। ल गाइज सक्नु सक्नु आँट्यो, सक्नु सक्नु आँट्यो। अब सकेर जाने हो। गुटुङटुङ छिटै सक्छ, धेर छैन। ल बिउ कहाँ छ नि फेरि? हँ उहाँ पर थोरै रहेछ। त्यो केटीहरूलाई भन न एक बिउ ल्याइदियो भने म त देख्दै पो देखिनँ। हेर्नु न डाँडा भ्यू कति राम्रो के यताको त। ओ my God, बल्ल यहाँ हामी फेला परेछ। Good good. सक्नुहुन्छ भ्यू, यताको भ्यू यति राम्रो छ। मलाई थाल्नु भनेको छ। कता राम्रो ताबी छ, उता पो ताबी राम्रो जस्तो छ, म त उता पो जान्छु। गाइस हामी चाहिँ यहाँसम्म आइपुग्यौँ कि बिउ नभएर यहाँ पर्खेर बसिरहेछौँ।
कहाँदेखि बोलाएको? ओइ उखाली निकाले न मलाई। ओइ ल ओइ बा बिउवा छैन, उखाली लान्छ जाऊ न।
यो चाहिँ पल्लोपट्टिको मेलो, यता अर्को 3 रोपाइ छ आज यो खेतमा। हामी त उभिएको उभिएकै भयौँ है रोपारी त। ला ला बिजोग। ऊ ल्याउँदैछ बिउ। कुदुम भाइ, कुदुम भाइ, कुद।
भाइ तिम्रो भाइ।
ए काका, ए पर्बिस जस्तो देखिरहेको त काका पो रहेछ। बिचरा उठी बास काकालाई तल आउँदैछ बिउ, तल।
अन्त ए बिउ त बाँध्दै ल्याउँदैछ, बिउ उखालेकै थिएन।
अँ उठी बास यति त एकैछिनमा सक्छ नि अब फेरि, होइन?
नदेखाऊ है मलाई।
लो लो गाह्रो भयो है, बिउले नपुग्ला जस्तो। मेलो त हामीले छिटै सक्ने कि बिउ चाहिँ नपुग्ला जस्तो भइसक्यो। गोरु खोलिसक्यो, पल्लोपट्टि पनि दुइटा गोरु। कुदा कुदा कुदा, गुड गुड गुड। आहा ल यो कान्छाले त
उयो गरदेखि उँधो हाम्रो त उयो गरदेखि उँधो।
कहाँ पठायो? अँ
अब
पल्लोको भाइले त कहाँ हाली पठायो। हामीलाई चाहिँ होइन एकदम के भन्छ खेतमा काम गर्दा चाहिँ रमाइलो लाग्छ नि त, मलाई चाहिँ मनपर्छ, इन्जोय पनि भइरहेछ।
यति वर्षमा देख्छु कि अनि उन केटा लगाएको उनीहरूकै हेर्नु कति छिटो रोप्नु थाल्यो।
तर बिउ नभएर यहाँ बस्नु परेछ, बस्नु पर्दा चाहिँ अलिक भरे छिटो काम सक्दैन नि त, त्यही भएर क्या।
तिम्रो टस बलिरहेछ हौ लरी त।
सेल्फी होला नि त हौ, सेल्फी
अनि सेल्फी पो यता बाहिरको टस बल्छ।
फ्ल्यासबाट गर्दा बल्छ।
उयो टस त अघिदेखि बलिरहेको, दिउँसोदेखि बलिरहेको थियो। होइन के रे त्यो ठोटो बनाएको, बोल्नु नि केही त, के बनाएको त्यस्तो?
ब्लक होला।
बनाउनु चाहिँ बनाऊ, हामीलाई चाहिँ ननिकाल है।
यहाँ रेजीका धनी हो नि त, यता धनीको बिउ यहाँ अलपत्र पर्यो।
धनीको बिउ अरे होइन गर त।
छिया हौ, त्यस्तो होइन हौ, बिउ त हो त नि, धानको बिउ।
धनीको बिउ त होइन है।
छिजाउ त। अनि यहाँनिर गुटुङटुङ रोपिसक्नु भने अब बाउसेहरूले सघाउने बेला भयो है। बाउसेहरू त चुपचाप पो भयो त।
रोप्न आउँछ नि तल।
इनर्जी हरायो के हो बाउसेहरूको।
सघाउनु पर्यो है। अब बिउले गर्दा त अनि हामी ढिलो भएको नभए त म
पातलो पातलो रोप्नु मैले।
रोपारीहरूको किरा सरी छ, मान्छे चाहिँ बिउ नभएर बिजोग। भर्खर फेरि बिउ लिनु गएको, लिएको सकिगयो। म त एकछिन रेस्ट गर्छु अब। रोप्नु न नि हुने जतिले, मेरो त छैन अरे क्या। अब के गर्नु त, बिउ छैन, बिउ नभएको उपलक्ष्यमा त यसो के भन्छ उयो मौकाको फाइदा उठाउनु पऱ्यो नि, भिडियो बनाइदिउँ भनेर फेरि बनाइदिइहालेँ। अघि पनि हो अलिक मलाई अस्ति कमेन्टमा कसले भनिराख्नु भएको थियो काम गर्न गएको कि भिडियो बनाउनु भनेर, बट त्यस्तो होइन ल। हाम्रोतिर चाहिँ कहिलेकाहीँ मेलो नबन्दाखेरि अनि अलिअलि टाइम हुँदा खाजा खाने बेलामा अनि त्यहाँदेखि यस्तै बिउ सकेको बेला चस्स चुस्स मात्र भिडियो पारिन्छ, त्यस्तो एक घन्टा भिडियो पारिँदैन, जोडेर भिडियो बनाइन्छ ल अरे क्या। त्यसैले कमेन्ट नगरिदिनु होला, काम त हामी खतरा गर्छौँ नि। यहाँ हुलियात हालत देख्न सक्नुहुन्छ। यता त अब यति बिउ छ किन पस्नु नि म बिचरा तरुनी नानीहरू हुँदा हुँदै भनेर। तरुनीहरू छँदैछ। ओके let's see guys, अब धेरै छैन, यति मात्र बिउ नै मान्छु क्या, बिउ नै छैन। रोप रोप कान्छी माया रोप।
मान्छु के। मलाई राम्रो।
हाम्रोतिर चाहिँ यसरी रोप्छ है। ए तिमी त्यत्तिकै राम्री छ, राम्रै देख्छ।
ए त्यो तपाईँको क्यामेरादेखि त राम्रै देख्छ होला।
उखुरीतिर चाहिँ कति राम्रो बिउ के हेर्नु न, दुई तिन पोया दुई तिन पोया रोपिन्छ। आयो नाक दुखेर फेरि फेरि बिउ मास्खा के।
मत खाता के अखी बिउ।
आमा मोला कहाँ राख्नु पर्यो?
यसरी रोपिन्छ होइन, के गर्नु, धानको भात खानै पर्यो जिन्दगीमा।
यतै जोड्छु त बरु। ल्याउनु त लिएको जोड्छु कति जोड्छु।
अब के भन्छ, कोदोको पनि मनपर्छ तर मकैको पनि मिठो त हुन्छ। मकै पनि बादलले सबै खाइदिइहाल्यो, त्यही भएर धान रोपेको है भनेको हाम्रो होइन। रेजिकाहरूको हाम्रो त
दमङ्गाली निकै।
रोप्नै पाएको छैन यार। खै पाक्न लाग्यो फेरि मलाई। 5 रुपियाँ, आमामा चाहिँ 5 रुपियाँ छ नि।
पानी चाहिँ पुग्यो है यतिको त।
5 रुपियाँ हुँदा नि पानीले पुग्यो, खुसी लाग्यो यार। हाम्रोतिर चाहिँ पानीले नपुगेर त न, अब त मलाई त रुनु मात्र बाँकी छ कस्तो मलाई। हेर्न न, बिउ नभएर रोपारीहरू त उभिएको उभिएको सेट। बिउ चाहियो बिउ
गरिहाल्यो।
साँच्चै बिजोगै पो भयो, महाबिजोग भयो है आज त। छ्या, अब काम सकिसक्थ्यो होला बित्थापी। यो यहाँदेखि उता फेरि अर्कै रोपाइ हो, हामी यो रोपाइ हो हाम्रो टोलीहरू 25 26।
उतै होला न तल होला।
उता पर अर्को रोपाइ सक्यो। अलिक मजाले गर्न आफूलाई, त्यहाँ मलाई त छुलास् फेरि अहिले नगर है।
यता पहिला
ल सकियो है सकियो, मैजारे है मैजारे रेजिकाको। नाच है नाच नाच।
नाच्नु।
तलै छ तलै छ सब
ल अब सकियो, अब जाने हो, ठ्याक्कै 6 बजी सकियो है।
हेर्नु खोज्नु जाने प्लास्टिक जप्पै त एकजनाले
साथी हाम्रो तल्लोतिरको प्लास्टिक चाहिँ
उ त्यो पर छ
सकियो फाइनल्ली, खुसी।
धनी त खुसी भएन गाई।
धनी हाँस न गाइज।
उसको छिट्टो भयो भनेर घाटो भयो भनेर उठिसकिरहेको
ल गाइज फाइनल्ली सक्यो। यताको भ्यू कस्तो देखिरहेको छ? राम्रो देखिरहेको छ?
एकदम क्युट देखिरहेछ तपाईँ भन्दा पनि।
ओ यार सकियो। अनि डान्स गर्दैछु अरे। त्यसरी नभन, युट्युब पो हो त यो त, युट्युब भ्लग।
डान्स हान्दै ए
अनि सकियो, अनि सो डिस्को डान्स। अब जाने हो घर, जाने घर छिटो छिटो गएर जाँड खानु पर्ने अरे के। जान
अँ के अझ रातो रातो पानी खाएको बिचराको चित्तै बुझेन होला।
रातो पानी खाएकोले चित्त बुझेन है,
भन्दाखेरि आफू पनि त्यस्तै ड्याङको मुला पऱ्यो।
आफूलाई कसले भन्नु। अनि अब गइयो गइयो, अनि पौँसीहरू त अघि नै गइसक्यो।
सुन जस्तो गावा मेरो टेकेर जानुभयो है एउटा नानु भन्ने मान्छे।
सरी कसको गाउँ कहाँदेखि लिनु यो चिप्लेर यहाँ बाउन्ड्रीमा
हाम्रो खेतालाहरू चाहिँ सबैजना घर। ओ कति चिप्लो बाब्रे, what is फ्याउ,
चिप्लो छ है, नलर है। आइज सकियो है। यता चाहिँ अर्को बेरी देखाइदिन, कस्तो राम्रो भ्यू छ।
कस्तो राम्रो देख्यो। के पारा हो
आइज न, नआउने
यहाँ आउने नि लड्दैन। सरी सरी विष्णु।
कहाँदेखि जानुपर्ने चाहिँ यतै त
चाहिँ फेरि उँधो उब्रिनु ल्याउनु नि काकाले चाहिँ।
भइहाल्यो। क्यामराम्यान यता अनि यहाँ।
मेरो क्यामेरा कस्तो छ यसो कमेन्ट हानिदिनु ल।
लु अब घरतिर जाने हो। केटाहरू चाहिँ अघि नै गइसक्यो, हेलिकप्टर सबै गइसक्यो। अब हामी जाने यता अर्को बेरी हो, उता पर अर्को बेरी, हाम्रो घर माथि जाने। Thank you so much सबैजनालाई। अब गुटुङ कुद्ने हो उकालो
घरतिर।
घरतिर लाग्यो अरे। यस्तो राम्रो भ्यू छ हाम्रोतिर त। खै मेरो चप्पल? ए
यो प्लास्टिक कसको?
कुन त? मम्मीको त मसँग छ, मेरो पनि मैसँग छ।
तिम्रो चाहिँ? यो प्लास्टिक कसको?
आइ मेरो मुखमा ओठमा घाउ निस्क्नु।
छि के भएर निस्क्यो?
यहाँ हेर्नु अनि त अहिले दुख्न थालेको छ हौ यो।
ए लु जाऊँ जाऊ है, जाऊ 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 भनेर के। ल एकदमै राम्रो। त्यहाँ चाहिँ अझै रोपाइसकेको छैन, हामी चाहिँ सकेर अगाडि अगाडि कुद्दैछौँ। यता त यति रमाइलो छ, माथि पनि रोपाइ हुँदैछ, टुङटुङ जाँदैछौँ ल हामी चाहिँ। हिँड्नु न हिँड्नु, हिँड्नु न हिँड्नु।
यताकै मेलो हो, यता पनि।
होइन उताको अर्कै होला।
तल
खोइ खै के हो, पोरम सबै
ढुङ्गो बोक्नु पर्यो, बुबाले जुवा बोकुन् भनेको थिएँ।
परदेखि आइपुग्यो होइन। अनि त्यहाँदेखि हेर्नु है सबैजनाको धान रोपियो होइन। हाम्रो धान रोप्नु पर्ने ठाउँमा चाहिँ यस्तो सुक्खा खोला हो नि त, यी पुल। खै पानी छैन पुल तर्नलाई, पानी भए पो त। पानी पहिला पानी पर्दाखेरि त यो पुल पनि भत्काइलान्छ, अहिले त यस्तो सुक्खा राम्रो छ। यतातिर चाहिँ रोपिसक्यो किनकि अलिक माथि पर्छ, यहाँदेखि हल्का पानी घुमाएको रहेछ। अनि हाम्रो चाहिँ अलिक तल पर्छ नि त, अनि हाम्रो चाहिँ अलिक तल परेको कारणले के भन्छ यी पानी उम्रेकै छैन लानलाई, अनि तलतिर पनि उम्रेकै छैन, अनि रोपाइ भएको छैन। ओ my God, यस्तो हातमा ठेला छ होइन मेरो, यस्तो ठेला उठिन्जेल के अरे आली काटेको त कामै लागेन क्या। अब त हरेस लागिसक्यो है बाबा। साउन 5 भइसक्यो होइन आज, साउन 5 गते। अब 15देखि उता त पानी उम्रे पनि रोप्यो भने फल्दैन अरे नि त, अब दुःख मात्र भयो जस्तो छ। अनि ल खेतालाहरू चाहिँ बिसाउँदै रहेछ यहाँनिर।